The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। इकोनोमिक सोमा आज हामी विशेष गरी आर्थिक प्रशासन प्रणालीका बारेमा कुरा गर्नेछौँ र समग्र नेपाली कर्मचारी तन्त्रमा जुन देखिएका विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरूको बारेमा आज केन्द्रित रहेर हामी चर्चा गर्नेछौँ र त्यसको लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव तथा अर्थविद डाक्टर दामोदर रेग्मीज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद छ।
अहिले हाल यो नेपाली अर्थतन्त्रलाई समग्रतामा हेर्दा तपाईले कसरी विश्लेषण गर्नुहुन्छ अहिलेको अवस्थालाई?
अब अहिलेको अवस्था हेर्दा थोरै ब्याकमा त हामी जानै पर्छ। अर्थतन्त्रको आकार एकदमै सानो छ, अनौपचारिक अर्थतन्त्र अलि बढी मौलाएको छ। हामी विश्व व्यापार सङ्गठन, साफ्टा लगायत विभिन्न रिजनल र मल्टिल्याटरल फोरममा आबद्ध पनि छौँ। त्यो सबैको सन्दर्भमा हामीले यसमा लाभान्वित हुनुपर्ने धेरै अवसर छन्, तर तथापि धेरै चुनौतीहरू छन्। अर्थतन्त्रले आर्थिक गतिविधि त्यति गति लिन सकिरहेको छैन। जुन रूपमा राजनीतिक परिवर्तन भयो, राजनीतिक परिवर्तनले आर्थिक आयाममा पनि व्यापक परिवर्तन ल्याउला, जनताको समृद्धि बढाउला, विकास निर्माणको अवसर बढाउला र अरू धेरै सम्भावना बढाउला भन्ने जनतामा जुन अपेक्षा थियो, राजनीतिक परिवर्तनले गरेको अपेक्षालाई आर्थिक परिवर्तनले त्यति साथ दिन सकिरहेको छैन। अवसर व्यापक हुँदाहुँदै पनि धेरै चुनौतीको बिचमा हामी गुज्रिरहेका छौँ अहिले।
समग्र भन्ने हो भने कता कता हामी अल्मले जस्तोमा छौँ होइन, अर्थतन्त्र अल्मलेको जस्तो छ।
होइन, बाटो हिँडेका
वातावरण निर्माण गर्दा पनि जस्तै राजनीतिक स्थायित्व एउटा कुरा हो, देशमा भएका दुईटा ठुला शक्ति एक आपसमा मिलेर अहिले एक हिसाबले हेर्ने हो भने राजनीतिक स्थायित्व जस्तो देखिया छ। यो हुँदा हुँदै पनि र अर्थतन्त्रमा विभिन्न नीति ल्याउँदा मौद्रिक र तपाईँको चाहिँ वित्तीय नीति बजेट भनौँ त दुवै चाहिँ अलिक खुकुलो किसिमको मोबिलाइजेसन हुने किसिमको आर्थिक गतिविधि हुने किसिमको लिएर आउँदाखेरि पनि तपाईँको अलमलमा परे जस्तो देखियो भन्न खोज्नुभयो।
अलिकति यहाँले भनेको नि हामी बसको यात्रामा छौँ। त्यो बस अब कहिलेकाहीँ निश्चित स्पिडमा जान सकिरहेको छैन, ठाउँ ठाउँमा खाडलहरू छन्, हामी त्यसको समस्यामा छौँ। कहिले नीतिगत अस्थिरता पनि छ, नीतिगत निरन्तरता दिन सकेका छैनौँ। अझ यहाँले भन्नुभयो राजनीतिक अस्थिरता छ, हामीले नीतिहरू समय बनाउन सकेका छैनौँ, बनाएका नीतिहरू पनि कार्यान्वयनमा अलिकति ढिलाइ भएको छ। अझ भन्ने हो भने मौद्रिक नीति र वित्तीय नीतिको बिचमा पनि बेला बखत तालमेल हुन नसकेको कि भन्ने छ। अझ अर्को शब्दमा भन्ने हो भने त कतै वित्तीय नीति अलि बढी हाबी भयो, मौद्रिक नीति त्यसमा त्यसले सहयोग गर्न सकेन कि भन्ने पनि लाग्छ।
यसमा हेर्दाखेरि मौद्रिक नीति र वित्तीय नीति चाहिँ अलिकति मौद्रिक नीतिले त्यसलाई चाहिँ कन्ट्रोल गर्ने किसिमको अलिकति नेचरै बजेटको कस्तो हुन्छ भने अलिकति एक्सपान्सनरी टाइपको हुन्छ, किनभने त्यहाँ पोलिटिकल इन्ट्रेस्ट हुन्छ होइन। त्यो बनाउने मान्छे अब बजेटको चाहिँ नेतृत्व गर्ने मान्छे अर्थमन्त्री, अर्थमन्त्री राजनीतिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व भएको हिसाबले पोलिटिकल इन्ट्रेस्ट हुनु स्वाभाविक हो र बजेट कम्पेरेटिभली कम्प्रिहेन्सिभ हुन्छ भन्नु पऱ्यो बजेट होइन। तर त्यसलाई कन्ट्रोल गर्नको लागि मौद्रिक नीति चाहिँ अलिकति टाइट किसिमको आउनुपर्ने हो, तर त्यो पनि एक्सपान्सनरी यसपालि अलिकति देखिएको हुनाले पनि यो तालमेल नमिल्या हो कि भन्ने लागेको क्या मलाई। तपाईँलाई के छ यस विचारमा?
होइन, पहिलो शब्दसँग म सहमत छु। यहाँको पोलिटिकल पर्सनले बजेट लिएर आउँछ। बजेट सरकारको आर्थिक यो नीतिको दस्तावेज पनि हो, सरकार के गर्दैछ भन्ने दस्तावेज पनि हो। अझ बजेट जति ठुलो साइजको ल्याइयो त्यसले त बढी कार्यक्रम समेट्छ, विकास निर्माणका कार्यक्रम समेट्छ। जनताको तहमा ठुलो साइजको बजेट ल्याउँदाखेरि पोलिटिकल पर्सन अलिकति लोकप्रियतामा जान खोज्छ। तर हाम्रो हेर्नुहोस् त बजेटको साइज 1700-1800 अरबको बजेट ल्याउने गरेका छौँ। 3-4 वर्ष यता हेर्दा सङ्घको बजेट 1700-1800 अरबको हुन्छ। हामी फागुनतिर पुग्दा त के गर्छौँ, 1000-1200 अरबको राजस्व पनि हामी उठाउन नसकेर 700-800मा झार्छौँ। 1700-1800को जुन पुँजीगत खर्चलाई बचेको केही कार्यक्रम छ त्यसलाई पनि हामी तल्लो साइजमा ल्याउने हो। त्यो ओभर साइजको बजेट ल्याइरहेको छौँ। त्यो ओभर साइजको बजेटले हाम्रो मौद्रिक नीतिले बजेटलाई साथै दिन सकेर, यहाँले भन्नुभयो त्यो मौद्रिक नीतिले कन्ट्रोल त एक ठाउँमा मनी सप्लाईमा होइन, अरू इन्ट्रेस्ट रेटमा कन्ट्रोल गरेर अरूमा त बजेटलाई सहजीकरण गर्ने हो, लगानीको वातावरण बनाउने हो, प्राथमिकता क्षेत्र तोकिदिने हो।
मैले अघि भन्न खोजेको पनि त्यही हो, तपाईँको चाहिँ मनी सप्लाईको कुरामा र तपाईँको चाहिँ ब्याज दरकै कुराको, झन् ब्याज दर त अझै घट्दो क्रममा देखिरहेछ।
ब्याज र मनी सप्लाईमा उसले कन्ट्रोल गर्ने हो, लगानीका प्राथमिकता बढाउने, प्राथमिकता क्षेत्र कहाँ कहाँ हुन् त्यो तोक्नेमा यसले यो लिबरल हुने हो। अब जब बजेटकै साइजै हाम्रो अलिक ठुलो साइजको छ, हाम्रो क्षमताभन्दा बढी साइजको बजेट ल्याइरहेको छौँ, मैले पनि लेखिरहेको छु अहिले अलि
होइन, यहाँ मैले देखेको नि नेपाल सरकारको तपाईँ सचिव भएर काम गरिसक्नु भएको, विभिन्न मन्त्रालयहरू हाँक्नु भएको छ, मन्त्रालयगत बजेट पनि तय हुन्छ र पठाइन्छ अर्थ मन्त्रालयमा, होइन? अब तपाईँको अनुभवमा भनौँ न, बजेट जुन आकारको बनाइन्छ नि, अनि एउटा अर्थशास्त्रमा राम्रो दखल राख्ने मान्छे भएको हिसाबले स्रोत व्यवस्थापनको पनि कुरा होला, यो आकार बढ्दै जाने र त्यसको स्रोत चाहिँ हाफाजाडले चाहिँ राखेको कुराहरू पनि आइरहेको छ नि, यो खास के हो, अन्तर्य के हो यसको?
होइन, क्षेत्रगत मन्त्रालयको त बजेट आकारमा उसको कुनै भूमिकै हुँदैन,
होइन, अर्थ मन्त्रालयको भनेको।
किनकि अर्थ मन्त्रालयले, म त्यहाँ पनि आउँछु, अर्थ मन्त्रालयले सिलिङ दिने हो, त्यो सिलिङभित्र बसेर बजेट बनाउँदा एका ठाउँमा उनीहरूले अलिक ठुलो साइजको बजेट बनायो होला किनकि कृषिका प्राथमिकता बढी होला, उसले केही बजेट बढी ल्यायो होला, होइन, अर्को मन्त्रालय बढी होला। अब अर्थ मन्त्रालय र योजना यो दुईटाले हो बजेटको साइज निर्धारण गर्ने। मूलत राष्ट्रिय योजनाको उपाध्यक्षको संयोजकत्वमा स्रोत अनुमान समिति हुन्छ, अर्थ सचिवको अध्यक्षतामा राजस्व परामर्श समिति हुन्छ। यो दुईटाले अनुमान गर्ने, हाम्रो यो दुईटामा अलिकति कमजोरी नै छ। अब हुन त यी दुइटै, अब अर्थ सचिव भनेको प्रशासनिक व्यक्तित्व हो, राष्ट्रिय योजनाको उपाध्यक्ष भनेको विज्ञ हुँदाहुँदै पनि थोरै पोलिटिकल पर्सन हो उहाँ। हाम्रो यसमा प्रभाव अलिअलि राजनीतिक प्रभाव परिराखेको छ। त्यस कारण ओभर साइजको बजेट, ओभर साइजको स्रोत अनुमान गर्ने काम यी दुइटै निकायबाट भइरहेछ। अब के गर्नु पर्यो त भन्दाखेरि राजस्वको थ्याउन सक्ने हो। राजस्वको जब अनुमान गरिन्छ भने त्यो अनुसारको संयन्त्र निर्माण गर्नु पर्यो, होइन? कर्मचारी संयन्त्र कति काम गरिरहेछ, चु आउट कति भइरहेछ, अथवा हामीले दायरा बढाउन सकिराखेका छैनौँ कि दर मात्रै बढाएका हौँ कि, यो अब राजस्व पार्ट हेर्नु पर्थ्यो। अब जुन अर्को स्रोत अनुमान समितिलाई हामीले लगभग 400-500 अरब वैदिक सहायता लिने भन्छौँ, प्रतिबद्धता पनि आउँछ हाम्रो, लगभग त्यति नै दरमा आउँछ, तर हामीले आधा मात्रै प्राप्त गर्छौँ, होइन? अनि हाम्रो अर्को आन्तरिक ऋण र वैदेशिक ऋण पनि, आन्तरिक ऋणको त हाम्रो आफ्नो सीमा छ, राष्ट्रिय प्राकृतिक वित्त आयोगले तिनै तहको सरकारलाई प्रत्येक वर्ष सीमा तोकिदिन्छ, त्यो सीमा नाघ्न पाइँदैन। वैदेशिक ऋण पनि हामीले त्यति प्राप्त गर्न सकेका छैनौँ, हाम्रो एब्जर्प्सन क्यापासिटी कम छ। त्यस कारण एउटा त हामी यी सबै निकायले स्रोत अनुमानको गर्दा नै यथार्थपरक स्रोत अनुमान गर्नु पऱ्यो। स्रोत अनुमान हायर गर्नु, त्यो स्रोत कम प्राप्त गर्नु पनि त आर्थिक अनुशासनको दृष्टिले त राम्रो मानिँदैन। यी चिजमा हामीले ध्यान दिनुपर्नेछ। यो हाम्रो वर्षौँदेखि हामीले सँगालिराखेको एउटा रोगको रूपमा, प्रवृत्तिको रूपमा विकास पनि भइरहेछ,
त्यो एबिलिटी टु स्पेन्ड भन्छ नि, खर्च गर्ने जुन क्षमताको हिसाबले हाम्रो चाहिँ अहिले हेर्ने भने बजेटको आकारमा पनि साधारण खर्चको रेसियो झन् बढ्दै गएको देखिन्छ, होइन?
बढ्दै गएको छ।
र पुँजीगत खर्च चाहिँ झन् घट्दै गएको देखिन्छ, होइन? त्यो घट्दै जाँदा पनि तपाईँको चाहिँ त्यसको जुन बढ्ने एक्सपेन्डिचर स्पेन्ड हुने त्यसलाई चाहिँ सदुपयोग गर्ने खर्च हुने रेसियो त झन् घटेको देखिन्छ नि। यो पछिल्लो समयमा डेटामा हेर्दाखेरि पनि त्यो चाहिँ देखिन्छ, होइन? यो अहिले पछिल्लो यो 3 महिनामा हेऱ्यो भने अलिकति रफ्तारमा गएको हो कि जस्तो देखियो असारसम्म अस्ति, होइन? तपाईँको चाहिँ अलिकति बेसी भएको हो कि जस्तो देखियो।
होइन, प्रत्येक वर्षको वैशाख र असार त बढी खर्च हुने महिना हुन्। किन हुनु भन्दा एउटा अगाडिको महिनाको पेमेन्ट बाँकी रहेको हुन्छ, अर्को 3 महिना त खर्च सक्नु पर्ने, नत्र त्यो रकम फ्रिज हुन्छ। त्यस कारण यो 3 महिना बढी खर्च हुन्छ। यो 3 महिना बढी खर्च हुँदाखेरि खुसी मान्नु हुँदैन। अरू 9 महिनामा कति खर्च गर्न सक्छ, अथवा आज हामी भदौ महिनामा छौँ अहिले, यो 3 महिनामा हामी बाँकी 9 महिनामा कसरी खर्च गर्न सक्छौँ? हामीले यहाँले कुरा गर्नुभयो हाम्रो स्पेन्डिङ क्यापेसिटी कम छ भन्नुभयो नि, एउटा त डिस्ट्रिब्युसन क्यापेसिटी कम छ, डिस्ट्रिब्युसन इफिसियन्सी छैन। अब एक्सपेन्डिचर इफिसियन्सी बढाउनलाई त हाम्रो सार्वजनिक खरिदसँग यसलाई जोड्नु पऱ्यो। हामीले यो बिचमा लागत अनुमान तयार गरेको हुनु पऱ्यो, हामीले यो बिचमा स्पेसिफिकेसन तयार गरेको हुनु पऱ्यो, हामीले यो बिचमा खरिद योजना तयार गरेको हुनु पऱ्यो, हामीले यो बिचमा तपाईँको यो टेन्डर डकुमेन्टहरू बनाएको हुनु पऱ्यो। अब यो 3 महिना हामीले खासै कामै हुँदैन, किन साउन भर्खर सुरु भयो। अब यो साउन भदौ असोज पुरा चाडबाडमा चौमासिक छ, होइन, मङ्सिरदेखि बल्ल काम गर्छौँ।
सुरु भयो। मङ्सिरदेखि सुरु।
अब धेरै कर्मचारीले बिदा लिने बेला पनि यही हो। अझ भन्ने हो भने यो सौर हुने महिना पनि यही बेला हो कि। भनेपछि यो 3 महिना यस्तो छ, हामीले काम नगर्ने मानसिकता बढी छ। यो 3 महिनामा खर्च गर्नलाई चाहिने आधारभूत डकुमेन्टहरू तयार गर्ने, लागत अनुमान तयार गर्नुपर्ने, यो काम गर्नुपर्छ। यो काम गर्न नसक्दा हाम्रो स्पेन्डिङ क्यापासिटी धेरै कम भएको छ। एकातर्फ अर्को यहाँले भन्नुभयो टोटल बजेटमै पुँजीगत खर्च अंश फेरि घट्दै गइरहेछ, एउटा अंश घट्नु, अंश कम हुँदा हुँदै फेरि खर्चको दर कम हुँदा त यो त एकदम नराम्रो मानिन्छ, किनकि पुँजीगत खर्च जमाउँदैन, पुँजीगत खर्च नभएपछि विकास हुँदैन होइन।
यो अहिले छ नि पुँजीगत खर्च चाहिँ समयमा गर्न नसकेकै कारणले होला सरकारले पनि त्यो सोचेर विज्ञहरूको सुझावका आधारमा सरकारले के गरिरहेको छ भने बजेट पहिला चाहिँ साउनको 1 गते अथवा असारको लास्टमा आउने गर्थ्यो, नीति तथा कार्यक्रम पहिल्यै जेठमा आउने, त्यस पछाडि बजेट आइहाल्ने भन्ने एउटा चाहिँ आएर यो एउटा चाहिँ समय सीमा चाहिँ थोरै हुने, चाडबाडले पनि पेल्ने भएको हिसाबले होला नि यो अहिले पछिल्लो समयमा गरेको। त्यस कारणले पुँजीगत खर्च त बढ्ला भन्ने अब आशा गर्न सकिन्छ, अब बार बार त्यही कम्प्लेन आएको हिसाबले होइन। सो त्यसको लागि आर्थिक सुशासन प्रणाली तपाईँले कस्तो देख्नुहुन्छ अहिलेको हालको?
आर्थिक सुशासनमा हामी संरचना सबै छ, नीति हामीसँग सबै छ, अझ भन्ने हो भने दक्ष म्यान पावर पनि हामीसँग छ। कर्मचारी त्यत्रो पास गरेर पढेर आएको छ। राजनीतिलाई मैले कमजोर छ मान्दिनँ। सङ्घको हेर्ने भने त पटक पटक मन्त्री भएकाहरू मन्त्री बन्नु भएको छ, आफ्नो टिम ल्याउनु भएको छ। यो सबै हुँदा पनि आर्थिक अनुशासनका समग्र आयाममा हाम्रो कमजोरी छ। एउटा कमजोरी त मैले भने स्रोतको अनुमान गर्नमा कमजोरी छ। हामी हायर साइडको स्रोत अनुमान गऱ्यौँ, त्यो गर्न पाइँदैन। तपाईँले अनुमान गरेको 1-2% तलमाथि पर्नु आफ्नो ठाउँमा हो।
कति पर्सेन्टसम्म गएको छ त्यो अनुमानित भन्दा?
अनुमान त हेर्नुहोस् न, अब 1700 अरबको बजेटलाई हामीले 1300-1400 अरबमा पनि झारेको छ, 1200 अरबको राजस्वलाई 800-900मा झारेको छ भनेपछि 75%को हाराहारीमा मात्र हामीले त्यो स्रोतको प्राप्ति गर्न सकिरहेका छौँ होइन। त्यस कारण एउटा त्यहाँ कमजोरी छ। अर्को हामीले जुन बजेट राख्छौँ, कहिलेकाहीँ बजेट कसरी राखिन्छ, एउटा पुल बनाउन 1 करोड लाग्थ्यो, 1 करोड हामी छुट्याउन सक्दैनौँ, 1 लाख राखेर हामी बजेट बनाउँछौँ। 1 लाखमा त तपाईँको त्यो टेन्डरको सूचना पनि निस्कन सक्दैन होइन। त्यस कारण यो बजेटमा रकम राखेर रकम खर्च हुन नसक्नु, त्यसको प्रोसेस सुरु हुन नसक्नु, यो ठुलो यो पारदर्शितामा ठुलो हाम्रो ह्रास हो, यो जनतालाई ढाँटेको हुन्छ। त्यस कारण आम्दानी गर्न नसक्नु एउटा प्रब्लम त्यहाँनिर छ। अर्को डिस्ट्रिब्युसन इफिसियन्सी छैन। हामीले साना साना रकम धेरै बाँड्यौँ, ठुला काम भएन। उदाहरणको लागि भनौँ भने नारायणगढ बुटोल सडक लाखौँ जनताले प्रयोग गर्छ, त्यो समयमा बन्दैन। तर तपाईँ हाम्रा घर जाने सडकहरू 2-4 मिटर, 200-400 मिटरका सडक धेरै बन्छ। यसले त हाम्रो इफिसियन्सी देखाएन। अर्को त एक्सपेन्डिचर इफिसियन्सी नै छैन। त्यसपछि आउने बेरुजु, ठुलो बेरुजु आइरहेछ। त्यस कारण यो सबै आयाममा आर्थिक अनुशासनमा हाम्रो अलिकति कमजोरी छ। त्यो आर्थिक अनुशासनमा आएको कमजोरी, संरचनाको कमजोरी, नजानेको कमजोरी भन्दा पनि हाम्रो तत्परता, हाम्रो प्रोक्युरमेन्ट रेडिनेस छैन।
जस यो तपाईँको प्रवृत्तिगत समस्या पनि आयो त्यसमा त।
एउटा प्रविधिको समस्या त प्रविधि कसो भन्दा दोहोरिँदै गइरहेछ। अहिले तपाईँले गल्ती भन्नुभयो नि, गल्ती एकपटक गरेको गल्ती सच्याउन सकिन्छ, तर तपाईँले अथवा मैले त्यो गल्ती दोहोऱ्याइराख्छु भने त्यो के संस्कार हो, त्यो प्रवृत्ति हो। यो प्रवृत्ति गलत प्रवृत्तिले कतै निरन्तरता पायो कि, हामी त्यो गलत प्रवृत्तिलाई हटाउनलाई हामीमा संवेदनशीलता देखिएन कि, यसमा अब सोच्नुपर्छ। यसमा पनि सोचिएन भने यस्ता प्रवृत्ति त अब बढ्दै जान्छ। जनताले अब हिजोको दिनमा जनताले कम बुझ्थ्यो होला, अब जनताले बुझ्न थालिसकेको कुराहरू।
होइन, यसमा अब अघिकै खर्च गर्न नसक्नेको कुरा पनि आयो होइन, डिस्ट्रिब्युसन प्रणालीको कुरा पनि गर्नुभयो तपाईँले, त्यसको इफिसियन्सी पनि कम छ भन्ने कुरा आयो होइन। यो कर्मचारी तन्त्र ब्युरोक्रेसीकै पार्टमा म गएँ फेरि पनि, ब्युरोक्रेसीले पनि त्यसलाई चाहिँ के अरे म आफू त्यो फस्छु कि भन्ने हिसाबले प्रोजेक्टहरूमा चाहिँ चाँडो चाँडो काम नगर्ने टाइपको पनि भएको छ। हुन त एउटा अख्तियारको चाहिँ डर होइन, कुन बेला कहाँ फसिने हो भन्ने भएर हो कि किन हो होइन, काम गर्नको लागि त्यहीँ हलो अड्क्यो भन्ने पारामा सबै दोष जति ब्युरोक्रेसीलाई लाउने एउटा ट्रेन्ड अहिले चल्याएको छ। यसमा तपाईँ आफ्नो के विचार राख्नुहुन्छ?
यसमा मेरो दुईवटा धारणा मैले व्यक्त गर्छु। एउटा कर्मचारी विज्ञ हो, लोकसेवाको परीक्षा पास भएर आएको छ, विभिन्न सेवा समूहमा आबद्ध छ, सबै कुरा जानेको छ, कानुन विधि प्रक्रिया सबै जानेको छ। मन्त्रीहरू कति महिना कति वर्षको, बढीमा 5 वर्षको, अझ अहिले हाम्रो सन्दर्भमा एउटा स्थायी सरकार हो होइन।
स्थायी सरकार भयो।
यो सन्दर्भमा उसले राजनीतिले ल्याएको भिजनलाई, भिजन त राजनीतिले ल्याउने हो, त्यो भिजन रूप उसले काम गर्नुपर्छ। त्यस कारण बजेट मेकिङ प्रोसेसमा पनि पोलिटिकल डकुमेन्ट हुँदा हुँदै पनि कर्मचारी तन्त्रको ठुलो त्यसमा हात हुन्छ। तर अहिले अब जुन अस्ति बजेट पास भयो, असार मासमा सबै तहको बजेट पास भयो त, अब आज साउन 1 गतेबाट त यो बजेट कार्यान्वयन जान्छ। बजेट कार्यान्वयन त राजनीति तन्त्रको भूमिका हुँदैन, त्यो त कर्मचारी तन्त्रको भूमिका। अहिले मैले भने नि त, लागत अनुमान बनाउने, स्पेसिफिकेसन बनाउने, खरिद योजना बनाउने, टेन्डरहरू निकाल्ने, यी सबै काम त कर्मचारी तन्त्रको हो। उसले यो तत्परता देखाउनु पर्थ्यो। अर्को जुन तपाईँले विभिन्न नियामक निकायको उसले त्यहाँबाट तर्सिरहेको छन्, डराएछन् भन्ने छ, यो नियामक निकाय जहाँ पनि हामी कहाँ मात्रै जहाँ पनि हुन्छ, तोकिएका नियम पद्धतिभन्दा बाहिर गयो भने उसले समाउने हो होइन। हामीले पर्सनल इन्ट्रेस्ट नराखिकन काम गर्छौँ भने त त्यो निकायबाट डराउनु पनि पर्दैन। त्यस कारण हामी पनि कतै हिजोको बजेट बनाउँदै सायद कर्मचारी तन्त्रले एका ठाउँमा गल्ती गर्यो कि, अथवा अब ऊ पनि काम गर्न त्यति सक्षम छैन, ऊ पनि सरुवा बढुवामा लागिरहेछ होइन, सरुवामा एकदम सोर्स फोर्समा लागिरहेछ, उसले पनि राजनीति तन्त्रको एकाध गलत इन्ट्रेस्ट पुरा गर्न मनसाय राखेर काम गर्यो भने यी नियम निकायबाट डराउनुपर्छ। नियम पद्धति विधि व्यवहार सबैलाई पालना गरेर आफ्नो पर्सनल इन्ट्रेस्ट नराख्ने हो भने त ती निकायसँग किन डराउनु पर्यो? त्यो त झन् हामीलाई सजिलो भयो त्यो।
होइन, मैले त्यो हलो त्यहीँ अड्किन्छ भन्ने विषयमा कुरा गरेँ। अब अख्तियार यहाँ जोडिहाल्यो होइन, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार अख्तियारले गरेको अहिलेको हालको गतिविधि पनि तपाईँले हेरिरहनु भएको छ नि, नजिकबाट हेरिरहनु भएको छ।
छ
एक त नेपाली सरकारी क्षेत्रमा निजामती क्षेत्रको सर्वोच्च पद भनौँ एक हिसाबले मुख्य सचिव त कोही कोही मात्रै हुन्छन् होइन, नेपाल सरकारको सचिवबाट तपाईँ रिटायर मान्छे, कसरी हेर्नुभएको छ अहिले अख्तियारको भूमिकालाई
होइन, समग्रतामा म पनि अब त्यो हो यहाँले भन्नुभयो जस्तै यस्ता निकायहरूको अलिकता प्रभाव बढिरहेछ, व्यक्ति डराएका जस्तो पनि देखिएको छ, सायद त्यसका केही असर मलाई पनि पर्यो होला, स्पिड त्यति काम गर्न सकिनँ होला।
समग्रतामा?
तर हामी जस्ता मान्छेले हलो अड्क्यो भनेर सबै ठाउँ त्यो दोष दिनु मिल्दैन कि। 100%को पुँजीगत खर्च हामी 60-70% हाराहारीमा गरेर मानौँ, 70% हाराहारीमा गरिरहेछौँ, 30% सकेका छैनौँ। के 30% पुरै अख्तियारको कारणले गर्दा नभएको हो त? अब हामीले के भन्न सक्नु पऱ्यो भने हाम्रो इफोर्टले यति काम हुन सक्यो, अख्तियारको यी कारणले यी निर्देशनले यति काम हुन सकेन, महालेखाको निर्देशनले यो काम हुन सकेन, राष्ट्रिय स्वतन्त्र केन्द्रको इन्टरभेन्सनले यति काम हुन सकेन। हामीले त्यो त भन्न सक्नुपर्छ। तर एक ठाउँ दोष एक ठाउँ देखाएर हामी सबैबाट पन्छिनु मिल्दैन। तर यो सन्दर्भमा फेरि छलफल
सबै ती तपाईँले अहिले जे जे नाम लिनुभयो ती त राज्यका निकायहरू नै हुन् होइन।
राज्यको निकाय हो,
अब तिनीहरूलाई ती सबै त कर्मचारीभित्रै पऱ्यो नि, ब्युरोक्रेसीलाई त समग्रतामा हेरियो नि त।
समग्र शासकीय संयन्त्र हो, हल अड्केको मानौँ, त्यसलाई फुकाउने ठाउँ त छ त छैन। प्रधानमन्त्रीको अध्यक्षतामा एमड्याक छ, प्रत्येक मन्त्रालयमा एनड्याक छ, विभिन्न संस्थाका समन्वय समितिका बैठकहरू हुन्छ। त्यही अख्तियारैले पनि बेला बेलामा विभिन्न मन्त्रालयसँग समन्वय बैठक राखेको हुन्छ, महालेखाले समन्वय बैठक राखेको हुन्छ। हामी त्यहाँ किन बोल्न सक्दैनौँ? अख्तियारले ल्याएको यो नीति, यो नियम यसरी काम हुन सक्दैन, यसलाई यसरी सहयोग गर्नु पऱ्यो भने त हामी जस्ता मान्छे त बोल्नु पऱ्यो त।
ल, यही विषयमा थोरै मैले चाहिँ यहाँ चर्चित विषय पनि मैले जोड्न चाहेँ है त। तपाईँको चाहिँ योभन्दा अगाडि पनि नेपाल सरकारका पूर्व सचिवहरू भ्रष्टाचारको मुद्दामा निलम्बन पर्नु भएको छ। पूर्व मुख्य सचिवै एकजना चाहिँ पर्नु भएको पनि हो होइन, समाचारमा हामीले हेऱ्यौँ, उहाँलाई निलम्बनमा पनि राखियो। विभिन्न मन्त्रालयको नेतृत्व गर्दै मुख्य सचिव हुनुभएको थियो होइन। अब अहिले वर्तमान मुख्य सचिव लगायत सचिवहरू ब्युरोक्रेसीका मान्छेहरूले चाहिँ संसदमा एकजना सांसदको समितिमा जुन चाहिँ हाम्रो सायद राज्य व्यवस्था समिति होला होइन, उहाँ प्रमुखले पनि राजीनामा दिने म दिने भन्ने कुराहरू आइरहेको थियो होइन। अब त्यो कुलिङ पिरियडको विषय चर्चित विषय कि यो कुलिङ पिरियडमा चाहिँ मुख्य सचिव लगायत अरू ब्युरोक्रेसी हायर क्लास ब्युरोक्रेसीको चाहिँ यो हुन हुँदैन भन्ने एउटा किसिमको आएको इन्ट्रेस्ट जस्तो पनि देखिएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
हामीले निजामती सेवा ल्याउने क्रम लाग्दा त्यो घटना भएको हो। निजामती सेवा ऐन 2010 वर्षदेखि आउन सकिरहेको छैन, 72 सालदेखि अहिले 82 भयो, 10 वर्ष व्यतीत हुन थाल्यो।
हजुर।
निजामती सेवा ऐन ल्याउनमा अघि भनेका पक्षहरू भित्र लाग्नुभयो होला, तर बाहिर त्यति लागेको देखिएन। निजामती सेवा ऐन ल्याउनमा त्यति तत्परता देखिएन, जुन कारणले 10 वर्ष व्यतीत भइसकेको छ, जुन प्रशासनिक संहिताको एउटा कमजोर पक्ष हो। अब कुलिङ पिरियडको कुरा आउँदा के भन्दा दुईवटा पार्टबाट हेर्नुपर्छ। एउटा उहाँहरूको पर्सनल इन्ट्रेस्ट गाँसिएको छ त्यहाँ। इनकेस आजबाट कुलिङ पिरियड लाग्यो भने भोलिमा रिटायर हुन्छ, 2 वर्षमा त उहाँले नियुक्ति पाउनुहुन्न। अरू विगतका पूर्व मुख्य सचिवहरू, अरू म पनि सचिवै हो, हामी नखोज्दै हिँड्न पनि भएको छ।
हजुर पनि सचिव हो नि, त्यही हिसाबले भने।
तर उहाँहरूलाई के लाग्यो, हामी जस्तालाई हेर्नुहुन्न कि हिजो मेरो समकक्षी, पूर्व समकक्षी यहाँको राजदूत भयो, मेरो पूर्व समकक्षी यहाँको आयुक्त भयो, उहाँले त कसैसँग आफूलाई तुलना गर्नुभएको छ। एउटा पर्सनल इन्ट्रेस्ट गाँसिँदा त्यो समस्या आएको हो।
तपाईँलाई हजुरले व्यक्तिगत रूपमा भन्दा कुलिङ पिरियड चाहिँ राख्नु ठिक कि बेठिक भन्ने हिसाबमा भन्नु ठिक हो।
जहाँसम्म पर्सनल्ली होइन म भन्छु कुलिङ पिरियड राख्नु ठिक, किन ठिक भने यो मैले त्यसै भनेको होइन। हाम्रो सुशासन ऐनमा अहिले नै विद्यमान सुशासन ऐनमा 1 वर्ष अलरेडी छ, तर उसले त्यस्तो स्पष्ट भाषा लेखेको छैन। अब निजामती ऐनमै ल्याउन थालियो। निजामती ऐनमा ल्याएपछि एउटा म उहाँहरूतिर कहाँनिर सपोर्ट गर्छु भने यो निजामतीलाई मात्र ल्याउने होइन, समग्र सार्वजनिक प्रशासनलाई आउनुपर्छ। र जब कुलिङ पिरियडको बहस आयो, मलाई विभिन्न ठाउँमा पेपर
जो सार्वजनिक प्रशासनमा पनि यो कुरा लागू हुनु पर्यो, निजामतीमा मात्र होइन।
सबैमा लागु हुनुपर्छ, सबैमा लागु हुनुपर्छ। र मलाई यसपछि जब कुलिङ पिरियडको बहस आयो, मैले पनि 2-4 ठाउँमा पेपर प्रेजेन्ट गर्ने अवसर पाएँ। अब पेपर प्रेजेन्ट गरेपछि त मैले पनि त अन्य देशको अभ्यास पनि हेर्नु पऱ्यो। अन्य देशको अभ्यास हेर्दा अधिकांश देशमा छ यो, र अधिकांश देशमा 1 देखि 2 वर्षको छ। मलाई तपाईँले पर्सनल्ली सोध्नुहुन्छ भने कुलिङ पिरियड आवश्यक छ। कुलिङ पिरियड सार्वजनिक निजामतीमा मात्र होइन, समग्र सार्वजनिक प्रशासनमा आवश्यक छ। अझ कति समय राख्ने भन्दा अहिले चलेको 2 वर्ष त मलाई अन्तर्राष्ट्रिय अभ्यास हेर्दा ठिक लाग्छ। अब त्यहाँ व्यक्तिगत इन्ट्रेस्ट हेर्न थालियो भने त व्यक्तिगत इन्ट्रेस्टलाई त कानुनले त पुरा गर्न सक्दैन। त्यस कारण कुलिङ पिरियड राख्नु आवश्यक छ, तर जति ढिलो हुन्छ कुलिङ पिरियड लागू हुने त भएन। त्यस कारण यो ऐन ढिलो आउनुको कारण के भन्दा कुलिङ पिरियड नराख्ने त्योतर्फ हामी अगाडि बढेको पनि एउटा सङ्केत हो।
सङ्केत छ नि त। भनेपछि तुरुन्तै नियुक्ति खानलाई अगाडिका चाहिँ रिटायर्ड निजामती कर्मचारीका चाहिँ सचिवहरू, पूर्व मुख्य सचिवहरू चाहिँ तुरुन्तै नियुक्ति खाएको पनि छ नि त। अनि हाम्रो त्यो हिसाबले
छ तुरुन्तै खानु पनि भएको छ, कोहीले राजीनामा दिएर तुरन्त जानु पनि भएको छ।
जानु पनि भएको छ।
अब अहिले फेरि रिटायरमेन्ट सबैलाई दोष नदिउँ, सबै त्यो दौडमा लागेका पनि छैनन्, तर दौडमा लाग्ने त्यो पद खान चाहनेहरूलाई त यो राखिदियो भने त समस्या त धेरै पऱ्यो। त्यस कारण यो व्यक्तिगत इन्ट्रेस्टलाई फुलफिल गर्नलाई
यस व्यक्तिगत इन्ट्रेस्ट हो, समग्रमा कुलिङ पिरियड राख्नु ठिक हो।
कुलिङ पनि राख्नु ठिक हो। कुलिङ पनि राख्ने साथसाथै तत्कालै निजामती सेवा ल्याउनु हाम्रो अर्को आवश्यकता पनि हो।
जस निजामती सेवा ऐन पनि तत्काल ल्याउनु पर्यो, कुलिङ पिरियड राख्नु।
तत्काल आउनु पर्यो, 10 वर्ष भइसक्यो,
त्यसले पनि एउटा चाहिँ अघि हाम्रो भाषा हलो अड्किने भन्ने थियो, त्यसले पनि केही अड्काइरहेछ।
हलो बेसेर अर्का छ। निजामती सेवा ऐन नहुँदा प्रत्येक स्थानीय तहमा जाने कर्मचारीको वृत्ति विकास स्पष्ट छैन, आफ्टर रिटायरमेन्ट पेन्सन के हो थाहा छैन। यस्तो अवस्थामा ऊ कसरी मोटिभेट भएर काम गर्छ? धन्न ती कर्मचारी धन्न काम गरिदिरहेका छन्। त्यस कारण ती कर्मचारीलाई मोटिभेट गराउनको लागि, उत्प्रेरित गराउनको लागि निजामती सेवा ऐन हामी 1 मिनट पनि ढिलो गर्नु हुँदैन, छिटो ल्याउनुपर्छ।
त्यो तुरुन्तै लिएर आउनु पर्यो ऐन।
हजुर,
र अर्को कुरा चाहिँ आर्थिक पाटो पनि जोडिएको कुरा भनौँ, अहिले चाहिँ 6.5% हाराहारीको मूल्यवृद्धि छ होइन। कर्मचारी को ज्याला चाहिँ ज्यालामा वृद्धि भएको छैन होइन, जसले गर्दाखेरि अहिलेका भनौँ अहिले जुन तलबमान प्राप्त गरिरहेछन् नेपाली निजामती कर्मचारीहरूले, यो बाँच्न सक्ने तलब छ?
अहिले बाँच्न सक्ने अहिलेको विद्यमान बजार र हाम्रा न्यूनतम आवश्यकता, हाम्रो आवश्यकता पनि छ है। फेरि हाम्रो आवश्यकता र बजारलाई हेर्ने हो भने अहिले बाँच्न सक्ने छैन, किनकि धेरै चिजहरू न्यूनतम आवश्यकता पनि यहाँले भन्नुभएको 6-6.5% मूल्य वृद्धि अथवा बजारलाई हेर्दाखेरि अहिले यसले बाँच्न सकिने स्थिति छैन। त्यस कारण सरकारको पहिलो दायित्व तलबलाई समसामयिक बनाउनुपर्छ। हामीले बेला बेलामा सार्क मुलुकको स्तरमा पुर्याउने भन्ने पनि कुरा गऱ्यौँ, त्यो कुरामा आयो, त्यति कार्यान्वयनमा आएको छैन। ज्याला पारिश्रमिकलाई बाँच्न सक्ने आधारमा दिनुपर्छ।
त्यो ज्याला र मुद्रास्फीति, ज्यालाको इन्क्रिमेन्ट रेट हेर्नु भने 4% हाराहारी रहेछ, त्यो 6.5%को चाहिँ मूल्यवृद्धि छ भने त्यहाँ म्याचिङ त भएन नि त, जसको कारणले गर्दाखेरि मार्केटमा चाहिँ पर्चेजिङ पावर जुन छ कर्मचारीहरूको त्यो पनि कमी भएको हो कि भन्ने एउटा फिल होइन।
भएन। हो,
र अर्को कुरा चाहिँ आर्थिक अनुशासनको कुरा पनि हामी गरिरहेको छौँ। बाँच्नै नपुगेपछि त एक हिसाबले भन्ने हो भने अनुचित लाभतिर पनि आकर्षण हुने एउटा चाहिँ सम्भावना बढेर जान्छ भनिन्छ विभिन्न ठाउँहरूमा, जुन जहाँबाट प्राप्त हुने सजिलो ठाउँ छ, काहीँ इन्स्टिट्युसनलै भएको छ भनिन्छ काहीँ काहीँ होइन। तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ इष्ट भनौँ एउटा चाहिँ इन्स्टिट्युसनल करप्सन भनेर भनिन्छ कि, त्यो हिसाबले पनि भएको भनिन्छ। भनेपछि तपाईँले भनौँ न अनुभवको हिसाबमा चाहिँ यसलाई कसरी समायोजन गर्नुपर्छ र यो साँच्चै हो?
तलब कम छ त्यो म स्वीकार्छु, तर तलब कम भएको नाममा सबै राष्ट्र सेवकले भ्रष्टाचार गरेका छन् यो कुरा मैले मान्दिनँ। त्यसमा 5 लाख, हाम्रो 5 लाखको सार्वजनिक प्रशासकहरू 5 लाख सबैले भ्रष्टाचार गरे त सबैको त पहुँचै छैन। तपाईँ हुलाकको मान्छेले के भ्रष्टाचार गरेर खान्छ? अर्को कुनै कार्यालय के भ्रष्टाचार, दुई चारवटा कार्यालय होला, ती कार्यालयकाले सायद त्यो अवसर पाएका होलान्। अर्को तलब कम भएको कारणले हुने भ्रष्टाचार भनेको पेटी करप्सन हो, सानो सानोतिनो भ्रष्टाचार त्यहाँ हुन्छ। तर हामीले सुनेका विभिन्न समाचार सुन्ने गर्छौँ, त्यो समाचारमा त तल्लो तह कर्मचारीभन्दा माथिल्लो तहको जसको सबै चिजमा पहुँच छ, सेवा सुविधा पनि विभिन्न माध्यमबाट पाइरहेछ, ग्रान्ड करप्सन भइरहेछ। ग्रान्ड करप्सन तलबसँग बढी सम्बन्धित छैन भन्छु मैले। पेटी करप्सन तलबसँग सम्बन्धित छ। जब मसँग खानै पुग्दैन, यसो महिनामा 2-4 हजार एक्स्ट्रा हुन्छ भने त्यो म लिने गर्छु।
यिनीहरू हेर्नु न, सरकारी कर्मचारीले एउटा गाडी चढेर हिँड्दा र एउटा घर बनाउँदाखेरि उसले चाहिँ पैतृक सम्पत्ति लिएर आयो कि अथवा तपाईँको चाहिँ नि अरू स्रोत व्यवस्थापन गरेर लिएर आयो, तर तलब क्यालकुलेसन गरेर यसले भ्रष्टाचार गर्यो भन्ने भाष्य छ नि, एक हिसाबले त्यसरी हेर्ने गरिएको पाएको छ आम मान्छेको, त्यसलाई कसरी चिर्नुहुन्छ?
एउटा यस्तो भयो, तपाईँ आज सामान्य कार्यालयमा हुनुहुन्छ, मानव उदाहरणलाई हुलाकै भनौँ न, हामीले सजिलो मैले उहाँलाई नराम्रो भन्न खोजेको होइन। आज तपाईँ हुलाकमा हुँदा तपाईँको सम्पत्ति कसैले पनि हेर्ने भने किन तपाईँको कार्यालय लो प्रोफाइलको छ। भोलि तपाईँ अर्थ मन्त्रालय भन्सार विभागमा जानुभयो, भन्सार कार्यालयमा जानुभयो, घरमा जानुभयो अथवा मालपोततिर जानुभयो, त्यो कार्यालयले तपाईँको गलत छवि बनाइदिने भयो। त्यस कारण केही साथीहरू, केही मानिसहरू त्यही पैतृक सम्पत्तिबाट कमाएका छन्, बदमासी गरेका छन्, तर केही मान्छेहरू त्यो रूपमा गइरहेका छन्। त्यस कारण हामीले के गर्नु भन्दा कुन कार्यालयमा उसले काम गरिरहेछ, कुन कार्यालयमा काम गरिरहेको छ, उसको सरुवा कस्ता कस्ता कार्यालय भइरहेछ, उसको सरुवा त्यस्तै त्यस्तै कार्यालयमा भइरहेछ। अझ त्यहाँ पनि एउटै प्रकार कर कार्यालयमा राम्रा भन्नेमा भइरहेछ, मालपोतमा राम्रा भन्नेमा भइरहेछ, त्यसको समथिङ त्यहाँ कनेक्सन छ, यो कुरा हेर्नु पर्यो। त्यस कारण सीमित व्यक्तिहरू त्यो दायरामा छन्। हामीले सीमित व्यक्तिलाई भ्रष्टाचारको आयामबाट हेर्ने हो भने त्यसलाई समाधान गर्न सकिन्छ। होइन, 5 लाखै कर्मचारी भ्रष्ट हुन्, जम्मै भ्रष्टाचार गरेर खाए त तलबै पुगेको छैन, हरेक भ्रष्टाचार गर्छ भने त्यो भाष्य निर्माण गर्नु हुँदैन। अहिले अलिकता भाष्य त्यता पनि गइरहेछ है, सबै भ्रष्ट हुन् भन्ने भाष्य भइरहेछ। मेरो भनाइ सबै भ्रष्ट होइनन्, सीमित हुन्।
त्यससँगै जस्तै नेपालमा अलिकति पैसा कमाएका मान्छे माफिया हुन् र यसरी कर्मचारी जसले उ गर्यो उनीहरू भ्रष्टाचारी हुन्, नेताले चाहिँ पैतृक सम्पत्ति प्रयोग गर्यो भने भ्रष्टाचारी हुन्, कसरी कहाँबाट आएर यो भन्ने एउटा हिसाबले चाहिँ त्यसरी हेर्ने गरिया छ नि त। त्यो हिसाबले भने प्रवृत्ति भनौँ न, मानसिक एउटा चाहिँ ट्रेन्ड छ नि, साइकोलोजिकल कुरा त्यो आएको छ नि, त्यसलाई कसरी चिर्नुहुन्छ भन्न खोजे हो मैले चाहिँ।
अहिले समग्रमा हामी सबैले एउटा डाल त्यसलाई चिर्नलाई
हजुर।
अब हामीले नै एउटा यसको नैतिकताको दायरा हामीले छुट्याउनु पर्यो। अर्को न्युज दिँदा अब तपाईँहरू जस्तो मिडियाकर्मीले पनि सबैलाई दिनु भएन कि भ्रष्टाचार हुने प्रोन एरिया कहाँ हो, नेक्सस एरिया कहाँ हो, त्यहाँ अलि तथ्यपरक ढङ्गले जानु पऱ्यो। तपाईँले हेर्न सक्नुहुन्छ कि मेरो सरुवा सधैँ मालपोत कार्यालयमा भइरहेको छ, कहिले मालपोत दिल्ली बजार जान्छु, कहिले चाबेल जान्छु, अर्थ मन्त्रालयतिर गयो भने कर कार्यालय गयो भने वीरगञ्ज भन्सार जान्छु, त्यो मेन मूल मूल ठाउँमा गइरहेको छु भने त्यहाँ समथिङ रङ भन्ने छ कि। तर अर्को मान्छे म सधैँ लो प्रोफाइलमा बसिरहेको छु, सामान्य कार्यालयमा गइरहेको छु, आफ्नो काम गरिराखेको छु, पैतृक सम्पत्ति अहिले यसो 2-4 रोपनी जग्गा थियो, त्यसको मूल्य हिजो कम थियो, अहिले मूल्य बढ्यो, त्यसबाट मैले फाइदा लिइरहेको छु। एक 4वटा कोठा घर बनाएको छु होला, 2वटा कोठा भाडामा लगाएको छु होला, आम्दानी त त्यसबाट भइरहेको छ। त्यस कारण हामीले अलिकता त्यो व्यक्तिको मोबिलिटी कस्तो छ, कहाँ कहाँ इन्भल्भ भइरहेछ, त्यो बढी त्यस्तो ठाउँमा गएर यसको हामीले अलिकति अनुसन्धान गरेर न्युज दियो तपाईँलाई मात्र हामी सबैले त्यसरी विश्लेषण गरियो भने ठिक हुन्छ, होइन भने त सबै नेता भ्रष्ट, सबै कर्मचारी भ्रष्ट, यो भाष्य निर्माण भएको छ। यसले हामीलाई सही गन्तव्यतर्फ लग्दैन।
प्राइभेट सेक्टरमा नि जसले कमायो ऊ माफिया।
ऊ माफिया, उसले ट्याक्स छल्यो, ट्याक्स छलेर बढी मूल्य लिएर कमाएको, प्राइभेट सेक्टरमा सबै त भ्रष्ट छैनन्। त्यसकारण अहिलेको हाम्रो दायित्व भनेको यसको लक्ष्मण रेखा खोलिनु आवश्यक छ। ठुलो सङ्ख्या त्यो लक्ष्मण रेखाबाट त टाढा छन् उनीहरू, त्यो 5 पैसा भ्रष्टाचार गरिरहेछन्, सानो सङ्ख्या भ्रष्ट भइरहेछ, त्यो सानो सङ्ख्या भ्रष्टले सबलाई भ्रष्ट बनाइरहेछ। तपाईँम्रो मानसिकता पनि त्यही बन्यो। अब यो मानसिकता परिवर्तन गर्ने काम सबभन्दा गाह्रो काम हो, सबै लाग्नुपर्छ यसमा।
तपाईँलाई के लाग्छ यो कर्मचारी तन्त्रमा भनौँ ब्युरोक्रेसीमा, अघि इमान्दारको कुरा पनि गर्नुभयो, कति अब विभिन्न कारणले हुनसक्छ कर्मचारी नै पलायन हुने स्थिति भएन चाहिँ, युवा पलायनको विषय कुरा गरिनँ आज मैले तपाईँसँग, कर्मचारी पलायनको विषय कुरा गरेँ। पहिला एकचोटि एकजना नामै लिउँ, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पनि डिबिपिआर भएका कर्मचारी चाहिँ भनेर खोज तलासको एउटा माहौल थियो एउटा कर्मचारी विरुद्धमा, होइन? पछिल्लो समयमा देशका स्किलफुल मान्छे, अफिसर लेभलको मान्छे पनि जागिर छोडेर विदेशी नै एउटा क्रम चाहिँ बढ्दो नै देखिरहेको छ डेटामा हेर्ने हो भने। के यो ज्यालाका कारणले हो या के कारणले हो? यसलाई कसरी रोक्ने?
केही वर्ष अगाडि निजामती सेवामा प्रवेश गर्न पाउनु ठुलो आकर्षण, ठुलो उपलब्धि मानिन्थ्यो। निजामती सेवामा प्रवेश गरेपछि सकेसम्म मान्छेले छोड्दैन थियो ठाउँ। यो देशैभित्रमा जागिर खान्न थियो, बरु संस्थानतिर जागिर खाएकाहरू यहाँ आउँथे, यहाँ जागिर खाए अन्त जाँदैन थियो र यहाँ जागिर भनेपछि ऊ विदेश जाँदैन थियो। अहिले जुन तपाईँले भनेको प्रश्नमा आउँदा हामी कहाँ लगभग 2-3 हजार हामीले एक वर्षमा इन्ट्री गर्ने, 2-3 हजारले रिटायरमेन्ट लिन्छन्, 2-3 हजारको इन्ट्री हुन्छ। अस्ति एउटा न्युज आएको थियो, कति 2000 कतिजना राजीनामा दिए भन्ने प्रश्न आयो। दुईवटा कारण छ अहिले। एउटा तपाईँले भनेको पनि हो, यहाँ बस्यो त्यो 50-60 हजार हो, गाउँमा घर छ, काठमाडौँ डेरा लिनै पऱ्यो, दुईवटा बच्चा पाल्नै पऱ्यो, सामान्य न्यूनतम आवश्यकता पुरा गर्न पऱ्यो, उसलाई यो पैसाले पुग्दैन। अर्को उसले त विदेशको सपना देखाएछ, जान साथ इन्स्टलमेन्टमा गाडी पाउँछ, जान साथ इन्स्टलमेन्टमा घर पाउँछ, सम्पूर्ण सेवा सुविधा पाउँछ, मिहिनेत पुरा गर्छ, तर सम्पूर्ण सेवा सुविधाबाट पूर्ण हुन्छ। त्यस कारण एउटा आर्थिक आयाम हो, अर्को उसको त्यो सपना पनि हो। सबै चिज उसलाई अहिले सबै चिज हुनु पर्यो। आफ्नो एउटा साथी विदेशमा बसेको छ, वैदेशिक रोजगारमा गएको छ, पद हेर्ने हो भने यहाँ भने साथीको ठुलो पद छ, त्यहाँ जानेको पद केही पनि होइन, तर सानो सको त उसको ठुलो। त्यस कारण यो आर्थिक आयाम हामीले जुन आर्थिक भनेको तलबको आयाम है, सेवा सुविधाको आयाम कम हुनु एउटा हो। अर्को उसले भविष्य हेऱ्यो। अर्को भनेको त हामीले फेरि निजामती सेवामा पेन्सन कुरा गरिरहेको थियौँ हिजो त, अहिले कन्ट्रिब्युटरी पेन्सन स्किम भन्यो, पेन्सन पनि छैन, अब आफूले जम्मा गरेको पैसा आउने हो। त्यस कारण निजामती सेवा करिब करिब अनाकर्षक बन्दै गएको हो कि यो सन्दर्भमा। त्यस कारण अब निजामती सेवालाई हामीले आकर्षक बनाउन अब यो गोल्डन ह्यान्डसेक भनिन्न क्या साथी, पहिला गोल्डन ह्यान्डसेक भनिन्थ्यो, अब गोल्डन ह्यान्डसेक तिनलाई सुनको सिक्रीले बाँधेर राख, पुरा सेवा सुविधा देऊ, उसलाई golden hand chain, त्यो चेनले बन्द गरिदिने, पुरा मोटिभेटेड राख, उसलाई दायाँ बायाँ जानै पर्ने नपर्ने बनाइदेऊ।
गोल्डन ह्यान्डसेक होइन कि golden hand chain, चेनले बान्ने,
यो तर्फ निजामती सेवाको यो संरचनालाई हामीले पुनर्परिभाषित पुनर्संरचित गर्नुपर्ने आवश्यकता छ। यहाँले भन्नुभएको प्रश्न निजामती सेवाभित्रबाट ब्रेन ड्रेन हुन थाल्यो भने यो त अर्को ठुलो प्रब्लम हो।
ब्रेन डेड मात्रै होइन कि ड्रेन,
अब के के हुँदै अब नयाँ नयाँ शब्दहरू पनि आउँदै जाला अब।
ड्रेनमा पुग्यो नि होइन? ओके, भनेपछि अब समग्रमा भनौँ न, यो आज हामी नेपाल सरकारको आर्थिक प्रशासन प्रणालीका बारेमा फोकस गरेर आज हामी संवाद गरिरहेका छौँ र अहिले नेपाल सरकारको आर्थिक प्रशासन प्रणालीका सबल पक्ष पहिलाको कुराकानी गरौँ र त्यसलाई सुधार्नुपर्ने पक्षहरू के के छन् त्यसमा पनि हामी जाउँ।
सबल पक्ष प्रत्येक सरकारका संसदमा बजेट पेस हुन्छ, बजेट पास हुन्छ छलफल साथ। तिनवटा सरकारका आफ्ना सिस्टम छ, सङ्घको एलएमबिएस छ, प्रदेशको पिएलएमबिएस छ, स्थानीय सूत्र छ, त्यहाँ इन्ट्री हुन्छ। त्यो बजेटमा चारवटा कुरा हुन्छ। एउटा कार्यक्रम हुन्छ बजेट कोडसहित, त्यसले रकम आबद्ध हुन्छ, त्यसले कति क्वान्टिटी प्रड्युस गर्ने हुन्छ, कुन समयमा काम गर्ने भन्ने हुन्छ, यी सबै कुरा छ। हामीसँग आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन छ, त्यसले यो काम गर, यो काम नगर, यो काम गर्न मिल्छ, यो काम गर्न मिल्दैन भनेको छ। हामीसँग सार्वजनिक खरिद नियमावली छ, हामीसँग आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण हुन्छ, हामीसँग विभिन्न नियम निकाय छ। निजामती कर्मचारीका अथवा सम्बन्धित क्षेत्रमा काम गर्ने निजामती कर्मचारीहरूको सेवा शर्त सम्बन्धी कानुन छ, त्यो कानुनको दायाँ बायाँ गरियो भने उसको जागिरमाथि नै प्रश्न उठ्छ।
सबल पक्षहरू भए।
यी सबल पक्ष हुन्। यसले व्यक्तिलाई यो कानुनी परिधिभित्र बस्नलाई धेरै सहयोग गरेको छ। कमजोरी कहाँ छ? प्रवृत्तिमा कमजोरी छ। हामीसँग एक्सपेन्डिचर रेडिनेस छैन, एक्सपेन्डिचर इफिसियन्सी छैन। गरियो भने पनि या त आफ्नो स्वार्थ छ या त कसैको स्वार्थलाई पूर्ति गरिदिइरहेको छौँ हामीले। यसले गर्दा हुनुपर्ने ठाउँमा खर्च भएको छ, नहुनुपर्ने ठाउँमा खर्च भइरहेछ होइन, बेरुजु आइराखेको छ।
खर्च भइरहेछ।
अख्तियारमा यही विषयमा उजुरी परिरहेछ। सार्वजनिक प्रशासकहरू, अझ सार्वजनिक प्रशासक नभनौँ, शासन प्रणालीका कर्ताहरू भन्छु मैले, पोलिटिकल पर्सन पनि पर्छ त्यसमा। यीमाथि पटक पटक नियुक्तिमै आउँछ।
नियुक्तिहरू पनि जान्छ नि त।
सरुवाबाट पनि हाम्रो प्रश्न उठिरहेको, सरुवामै प्रश्न उठिरहेको छ। एक दुईजना साथीको प्रश्न आइसक्यो बजारमा, मैले यो काम गर्न नसक्दाखेरि मेरो सरुवा यस्तो गरियो भन्ने प्रश्न पनि आइरहेछ। यसरी विधि विधान पद्धतिमा भएका प्रक्रियालाई एक्सनमा रूपान्तरण गर्न नसक्ने क्षमता, एक्सनमा रूपान्तरण गर्दा त्यो विधि पद्धति पालन गर्न नगर्ने अवस्था र यो सार्वजनिक यो शासक प्रणालीका सहकर्ताहरूमाथि बेला पटक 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 प्रश्न उठिरहेछ र यो प्रश्न उठ्ने एकपटक मात्रै पटक पटक उठिरहेको छ। यो प्रवृत्ति निरन्तर पाइरहेको छौँ। यो काम राम्रो देखि यो हाम्रा दुर्बल पक्ष हुन्। अर्को, अख्तियारमा उजुरीको चाङ ठुलो छ। महालेखा परीक्षकको रिपोर्ट हेर्ने हो भने वार्षिक रूपमा असुल गर्नुपर्ने बेरुजुको अङ्क पनि ठुलो छ। सैद्धान्तिक बेरुजु त कति छ कति त हामीले हटाउने उत्साह नै राखेनौँ। यी हाम्रा दुर्बल पक्ष हुन्।
अब अहिले नेपाल चाहिँ मैले फेरि सम्पत्ति शुद्धिकरणमा लगेँ अख्तियारबाट, नेपाल चाहिँ ग्रे लिस्टमा परेको छ भनिएको छ होइन। यी सबै भनौँ आर्थिक प्रशासन प्रणालीसँग सम्बन्धित कुराहरू नै भए यी पनि होइन। अब यो ग्रे लिस्टबाट अब हामी माथि उठ्नको लागि के के गर्नु पर्ला?
हामीले सम्पत्ति शुद्धिकरणको अवधारणा संरचना रूपमा प्रयोग गर्न थालेको 14-15 वर्ष भयो। 68 सालबाट हामीले सुरु गरेका हौँ। म पनि कुनै बेला त्यही विभागको महानिर्देशक बनेको थिएँ।
सम्पत्ति शुद्धिकरण, ए यो नयाँ जानकारी भयो मलाई।
त्यो बेला पनि यो प्रश्न त्यो बेला यो प्रश्न पनि उठेको थियो।
हजुर।
अहिले उठेको प्रश्न तीन चारवटा छन्। एउटा, हामीले उजुरी धेरै परेका छन्, त्यो उजुरीको अनुसन्धान राम्रो हुन सकेन। अधिकांश उजुरीलाई तिमीले तामेलीमा राख्यौ, यो प्रश्न उठिरहेको छ। ल ठिक छ, उजुरी त पर्यो, अनुसन्धान भयो, त्यसलाई त मुद्दा अभियोजन गर्नुपर्छ। अभियोजन गर्ने तिम्रो क्षमता कम भयो। हजारौँ फैसला ऊमध्ये केही सङ्ख्यामा मात्रै, सीमित सङ्ख्यामा मात्रै मुद्दा अभियोजन गरिएको छ। अर्को उसले के प्रश्न उठाएको छ भने वित्तीय लगानीमा जुन आतङ्कवादतर्फ वित्तीय लगानी हुनसक्छ, नेपालको क्षमता कम छ, यसलाई तिमीले सुधार भनेको छ। हाम्रो जुन म्युचुअल इभ्यालुएसन भन्छ एपिजीले गरेको। अर्को सबभन्दा महत्त्वपूर्ण उसले कुरा कहाँ उठाएको छ भने तिम्रो सहकारीमा अब ब्याङ्कमा त केवाइसी भर्छौँ भने जम्मै चिजबाट रोक्छ उसले। अब ब्याङ्कमा पैसा राख्न जाने मान्छे छोड्यो, कहाँ गयो? सहकारीमा जान थाल्यो। मसँग बढी पैसा भयो, त्यो पैसा मैले राख्न सकिनँ, म गाडी किन्न गएँ, अहिले मैले क्यासिनमा लगानी गरेँ अथवा कतै लगानी गरेँ। यस्ता अनि एनजिओ आइएनजिओ यसका लगानीमा सम्पत्ति शुद्धिकरण भएको छ कि छैन, तिम्रो सामर्थ्य कम छ। यी तिन चारवटा कुरा म्युचुअल इभ्यालुएसन रिपोर्टले भनेको छ। अर्को उसले के भनेको छ भने अन्तिममा भन्न धेरै छ भने अब म दुईवटा कुरा भन्छु। एउटा कानुन कार्यान्वयन गर्ने जुन डिएमएलाई छ, यो सम्पत्ति शुद्धि अनुसन्धान विभाग छ, अर्थ मन्त्रालय आफै, राष्ट्र ब्याङ्कको एफआइयु होइन, यी सबै निकायमा पनि बुझाइ कम छ। जो निकाय कानुन कार्यान्वयन गर्ने हो त्यसमा पनि हो कानुनको यो अवधारणाको बुझाइ कमजोर छ। अरू सर्वसाधारणमा त यसको बुझाइ अझै कमजोर छ। यसलाई सुधार गर भनेर अहिले हामी ग्रे लिस्टमा छौँ। ग्रे लिस्टमा भनेको हामीलाई ट्रान्जिसन पिरियड हो। ब्ल्याक लिस्टमा गएको भए हामी समुच्चयमा प्रतिबन्धमा पर्थ्यौँ, हाम्रा व्यापारमा प्रश्न उठ्थे, हाम्रो एलसीमा प्रश्न उठ्थे, हाम्रा ब्याङ्किङ प्रणालीमाथि प्रश्न उठ्थे। तर यो ग्रे लिस्ट भनेको तपाईँलाई सुध्रिने अवसर दिएको हो। यो सुध्रनलाई अब हामीलाई एक वर्षको अवसर दिएको छ। यस्तै गफ गर्दै मात्रै गइयो भने ब्ल्याक लिस्टमा जान सक्ने सम्भावना छ।
त्यो नि।
त्यस कारण तिन चारवटा निकायको भूमिका बढ्नु पऱ्यो। अर्थ मन्त्रालय लिड रोल लिएर अगाडि बढ्नु पऱ्यो। हुन त प्रधानमन्त्री कार्यालय अन्तर्गत छ त्यो डिएमआलाई, तथापि अर्थ मन्त्रालय आर्थिक गतिविधि हेर्ने अर्थ मन्त्रालय
राष्ट्र ब्याङ्क।
ऊ सबल हुनु पऱ्यो। राष्ट्र ब्याङ्कको FIU financial information intelligence unit भन्ने छ, त्यसलाई सबल बनाउनु पऱ्यो होइन। डिएमएलाई हाम्रो जुन मुद्दा यो अनुसन्धान गर्ने र मुद्दा अभियोजन हो त्यो निकाय प्रभावकारी हुनु पऱ्यो। हाम्रा विशेष अदालतहरू प्रभावकारी हुनु पऱ्यो। अहिले भने जस्तै सहकारीमा हाम्रो गतिविधि हामीले बढी पुर्याउनु पऱ्यो।
होइन, क्यासिनोहरूमा गतिविधि पुर्याउनु।
जस इन्फर्मेसन हुनु पऱ्यो, त्यहाँका ट्रान्जेक्सनहरूको इन्फर्मेसन हुनु पऱ्यो।
अझ जग्गामा अझ मालपोत, अझ मालपोत हेर्नुहोस् न, मालपोत सबभन्दा ठुलो मालपोतमा भइरहेको छ।
हजुर।
तपाईँले मेरो जग्गाको कारोबार भयो भने सरकारी मूल्यमा कारोबार गर्छौँ हामी, मानव 1 लाख होला सरकारी मूल्य, त्यसको तपाईँ मेरो कारोबार 1 करोड भएको हुन्छ। जुन 99 लाख के भयो त्यो त सम्पत्ति शुद्धिकरण भयो। त्यसको यी चिजमा हामीले ध्यान दिनुपर्छ। यसको लागि सरकारी सम्बद्ध निकायहरू म्यासिभली एग्रेसिभली लाग्नुपर्छ। होइन भने ग्रे लिस्टबाट हामी ब्ल्याक लिस्टमा ट्रान्सफर जाने खतरा म्याक्सिमम छ।
ब्ल्याकलिस्टमा जाने खतरा छ,
ब्ल्याक लिस्टमा गइयो भने हाम्रा एलसीमा चाहिँ प्रश्न उठ्छ, हाम्रो ब्याङ्किङ कारोबारमा चाहिँ प्रश्न उठ्छ, हामी कहाँ आउने वैदेशिक लगानी नआउन सक्छ, होइन, यहाँ लगानीकर्ताको आकर्षण घट्न सक्छ र नेपाल हेर्ने दृष्टिकोण पनि नकारात्मक हुन सक्छ।
सबै प्रतिबन्ध लाग्यो नि।
त्यस कारण हामी सबै लाग्नुपर्ने छ।
यी सबैको अर्थ मन्त्रालयको र
अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, राष्ट्र ब्याङ्क, अब सम्पत्ति सुधार अनुसन्धान आफै भइहाल्यो, हाम्रो अदालतहरू भए, यिनीहरूको प्रभावकारिता बढाउनु पर्यो।
प्रभावकारिता बढाउनु पर्यो अहिलेदेखि नै।
यिनीहरूको कोअर्डिनेसन, हामी कहाँ अहिले प्रब्लमै कोअर्डिनेसनमा छ, समन्वय प्रभावकारी बढाउनु पर्यो।
समन्वयको समस्या छ होइन, त्यो हुन पर्यो होइन त। त्यो भएपछि मात्रै हामी ग्रेबाट आफ्नो स्थानमा फर्किन्छौँ पुरानो।
हजुर, उसले भनेका काम गर्नुपर्छ। त्यहाँ केही नीतिगत व्यवस्था गर्नुपर्नेछ, केही संस्थाको सुधार गर्नुपर्नेछ, केही अनुसन्धानमा क्षमता
जस पोलिसी डिपार्चर गर्नु छ भने तुरुन्त गरिहाल्नु पर्यो होइन, एक्सनमा पनि आउनु पर्यो।
पोलिसी डिपार्चर प्लस एक्सनमा पनि डिपार्चर, अब कहीँ तपाईँ कडा भएर जानु पर्ला, होइन, प्युनिटिभ एक्सन पनि लिनु पर्ला, ती काम गर्नु।
समग्रतामा आज हामी अन्तिम अन्तिम आइसक्यौँ कार्यक्रमको। अब अघि हामीले मुद्रास्फीतिको पनि कुरा गऱ्यौँ होइन। दुईटा पोलिसीलाई, एउटा चाहिँ वित्तीय नीति, अर्को मौद्रिक नीतिको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। र वित्तीय नीति अन्तर्गत हामीले आर्थिक वृद्धि चाहिँ 6% कायम गर्ने भनेर चाहिँ लक्ष्य राखेका छौँ बजेटद्वारा होइन। त्यस पछाडि मुद्रास्फीति चाहिँ 5.5%मा कायम गर्ने भन्ने लक्ष्य छ, 6.5बाट होइन। भनेपछि के हामी यो लक्ष्य हासिल गर्न सकौँला अहिलेको यो स्थितिले?
विगतका प्रवृत्तिलाई हेर्ने हो भने सक्दैनौँ, तर विगतलाई हेरेर सक्दैनौँ भने अगाडि बढ्दा फेरि अगाडि बढ्न सकिँदैन। पहिलो काम आर्थिक वृद्धि पहिलो हो। आर्थिक वृद्धि हुँदा मुद्रास्फीति अटोमेटिकली बढ्छ। तपाईँ पनि अर्थशास्त्री, यसलाई मैले बढी भनिराख्नु पर्दैन। दुइटै चिज तपाईँले आर्थिक वृद्धि 10-12% गराउँछु, मूल्य वृद्धि 1-2% झार्छु भन्नु पनि त्यो कुरा मिल्दैन। आर्थिक वृद्धि बढेपछि मुद्रास्फीति त बढिहाल्छ होइन, तर ग्याप मात्रै कम गराउने भने त्यसको ग्याप कम ग्याप बढी गराइदिने हो होइन।
ग्याप कम
अहिलेसम्मका प्रवृत्तिलाई हेर्ने हो भने आर्थिक वृद्धि पनि हाम्रा प्राप्त भएको छैन र एडिबीका कुराहरू, वर्ल्ड ब्याङ्ककै डाटालाई हेर्ने हो भने, उहाँको भनाइलाई हेर्ने हो भने हामीले प्राप्त गर्न सक्दैनौँ भन्ने सङ्केत देखिएको छ। त्यस कारण अब हामीले के गर्नु पर्यो भने हाम्रो 6.5%को आर्थिक वृद्धि गर्नको लागि हिजोका सफलता के के हुन्, हिजोको असफलता के के हुन्। हिजोको असफलता भनेको एक्सपेन्डिङ क्यापासिटी कमजोर छ,
डिस्ट्रिब्युसन इफिसियन्ट छैन,
डिस्ट्रिब्युसन कमजोर छ, अनुगमन प्रणाली कमजोर छ, काम हुन्छ कागजमा काम हुन्छ, रियलमा काम हुँदैन। यी त ओपन सेक्रेट छ त होइन।
ओपन सेक्रेट।
यो ओपन सेक्रेटलाई हामीले हिट गर्नु पर्यो। जहाँ सफलता छ, कैयौँ काम त भइरहेछ नि। हिजो प्राप्त गरेको अचिभमेन्टलाई बढाउँदै जानु पर्यो, हिजो अनुभूत गरेका कमी कमजोरलाई हटाउँदै जानु पर्यो। सकिएन मानव यो वर्ष 6.5मा जान सकेन, 6मा त पुर्याउँ, यो वर्ष 6मा पुर्याउँ, अर्को वर्ष 7को लक्ष्य राखौँ, 6.75 पुर्याउँ। यसरी सानो सानो लक्ष्य राख्दै त्यो लक्ष्य पुरा गरौँ, कमी कमजोरलाई सुधार गर्दै जाउँ। र सुधार गर्न सबैको साझा प्रयास, सबैको सत्प्रयास हो भने सकिन्छ,
दुइटै लक्ष्य हासिल गर्न सकियो होइन त।
सकिन्छ।
हस् त डाक्टर साहब, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
र यहाँले पनि यस्तो अवसर दिनुभयो, यहाँलाई सबै श्रोताहरूलाई पनि दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।